एकातिर नेपाल प्रिमियर लिग एनपिएलको चाहिँ धमाधम रूपले तयारी भइरहेको छ। त्यसै गरी अर्कोतिर नेपालको अन्डर 19 टिमले चाहिँ अन्डर 19 एसिया कप खेल्दैछ। कुनै समय चाहिँ 5 महिना 6 महिना गेम नहेरेको नेपाली फ्यान्सलाई अब चाहिँ म्याचै म्याच आउनेवाला छन्। नेपाल प्रिमियर लिग हुँदैछ, अन्डर 19 एसिया कप हुँदैछ, त्यसै गरी अन्डर 19 वुमेन्स एसिया कप हुँदैछ, त्यसै गरी अन्डर 19 वुमेन्स वर्ल्ड कप हुँदैछ। अनि नेपालको सिनियर टिमले चाहिँ 2026को टी20 वर्ल्ड कपको लागि क्वालिफिकेसन खेल्नेछ। सो अब म्याचै म्याच हुनेवाला छन् नेपाली क्रिकेटमा। आजको यस भिडियोमा चाहिँ हामीले एनपिएलभन्दा हल्का बाहिर रहेर अन्डर 19 एसिया कप कुरा गर्नेछौँ। अन्डर 19 एसिया कप चाहिँ यो पटक युएईले होस्ट गर्दैछ र योभन्दा केही महिना अगाडि चाहिँ नेपालले होस्ट गर्ने भनेर न्युज आएको थिए, ती न्युज चाहिँ सबै फेक हुन् र फाइनल्ली अब यो पटक अन्डर 19 एसिया कप चाहिँ युएईले होस्ट गर्दैछ। अब यो पटक अन्डर 19 एसिया कपमा चाहिँ 8वटा टिमले सहभागी जनाउँदैछन् र यही 29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म हुँदैछ। ठ्याक्कै के भयो भन्दाखेरि कुरो एनपिएलको बिचमा चाहिँ अन्डर 19 एसिया कप हुँदैछ कि। अब कतिपय चाहिँ एनपिएल खेल्ने खेलाडीहरू अन्डर 19 एसिया कप खेल्दैछन्। सो ती खेलाडीले चाहिँ केही एनपिएलका म्याच गुमाउनेवाला छन्। अब एकछिन ग्रुपको कुरा गरौँ। ग्रुप एमा चाहिँ इन्डिया, जापान, पाकिस्तान र युएई रहेका छन्। त्यसै गरी ग्रुप एलाई आज छोडिदिउँ कि नै, नेपाल ग्रुप एमा छैन। आज चाहिँ ग्रुप बीको कुरा गरौँ। ग्रुप बीमा चाहिँ अफगानिस्तान, बङ्गलादेश, नेपाल र श्रीलङ्का रहेका छन्। सधैँ नेपाललाई चाहिँ एसिसीले ग्रुप एमा हाल्थ्यो, अनि त्यहाँबाट इन्डिया र पाकिस्तानले जहिले जित्थे, अनि त्यहाँबाट सेमिफाइनल पुग्थे। तर यो पटक चाहिँ नेपाल ग्रुप बीमा छ र अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का चाहिँ सँगसँगै नेपालसँगै रहेका छन्। सो नेपाललाई चाहिँ अलिकति फाइदै छ ग्रुप एमा भन्दा त। ग्रुप एमा परे भए सिधै इन्डिया र पाकिस्तानलाई जित्न पर्थ्यो कि नै। ग्रुप बीमा चाहिँ अब बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्कालाई हराउनु पर्छ। त्यो चाहिँ इन्डिया र पाकिस्तानलाई हराउनुभन्दा अलिकति सजिलो हुन्छ। अब एकछिन चाहिँ अफगानिस्तान कुरा गरौँ। अफगानिस्तान चाहिँ यो पटक एकदम स्ट्रङ छ कि नै। 2024मा भएको टी20 वर्ल्ड कपको सेमिफाइनलसम्म पुगेको थियो। सो अफगानिस्तान चाहिँ कडै छ र अब त्यो त सिनियर टिम भइहाल्यो हो कि नै। अब त्यो कडा छ भनेर अन्डर 19 टिम पनि कडा हुनुपर्छ भन्ने छैन। तर अस्ति भएको थियो एउटा ACC team emerging Asia cup चाहिँ, त्यसमा चाहिँ इन्डिया र पाकिस्तानलाई हराएको थियो कि। सो अफगानिस्तान चाहिँ देख्दाखेरि सानो, हल्का, गरिब जस्तो देखिए पनि यता क्रिकेटमा चाहिँ खत्रै छ। अफगानिस्तानलाई सामान्य लिउन हुँदै हुन्न कि। अनि अब हामी बङ्गलादेश कुरा गरौँ। बङ्गलादेश कुरा गर्दा चाहिँ बङ्गलादेशले 2023को अन्डर 19 एसिया कपमा चाहिँ फाइनलमा युएईलाई 195 रनले हराउँदै ट्रफी जितेको थियो र बङ्गलादेशले पहिलोपटक अन्डर 19 एसिया कपको ट्रफी जितेको थियो। त्यसै गरी अब बङ्गलादेशको सिनियर टिम पनि राम्रै खेल्छ कि नै। बङ्गलादेशले आफ्नो जस क्रिकेटमाथि एकदम इन्भेस्टमेन्ट गरे, साथै टेस्ट टिम पनि हो। सो बङ्गलादेश पनि स्ट्रङ छ। 2023को अन्डर 19 एसिया कपमा चाहिँ युएईलाई हराएको थियो बङ्गलादेशले र युएई चाहिँ बहुत राम्रो खेल्यो 2023मा, अनि फाइनलसम्म पुगेको थियो र फाइनलसम्म पुग्यो। मैले त यो पटक युएईले जित्छ कि भनेको थिएँ, तर फाइनलमा चाहिँ हार्यो हो कि नै युएईले। नेपालसँगै ठ्याक्कै कम्पेयर गर्ने युएई 2023को फाइनल खेलेको थियो कि अन्डर 19 एसिया कपमा। सो बङ्गलादेश चाहिँ स्ट्रङ छ। त्यसै गरी अब नेपाल कुरा गरौँ। नेपालको सिनियर टिमले त म्याच जितेकै छैन हो कि नै, धेरै टाइम भइसक्यो। टी20मा त जित्यो, अमेरिकाले त्यही टी20को सिरिजमा हराइदियो, अनि त्यहाँबाट ओडिआईमा हराउन सकेन। नेपालको सिनियर टिमले त खासै राम्रो गरेकै छैन हो कि नै। 5-6 महिना भइसक्यो राम्ररी नखेले पनि म्याच त जितेको थियो किन स्कटल्यान्डसित ओडिआईमा, तर राम्रो चाहिँ खेलेको छैन। सो अब त्यो चाहिँ नेपालको सिनियर टिम भयो, यो चाहिँ अन्डर 19 टिम हो। र के फाइदा हुन्छ भन्दाखेरि यदि नेपालको अन्डर 19 टिमका खेलाडीले चाहिँ एकदम राम्रो खेल्छन् र राम्रो गर्छन् भने सिधै नेसनल टिममा पर्ने मौका पाउँछन्। किनकि यता नेपालले ओडिआईमा राम्रो गरेको छैन। यदि अब यो ओडिआई म्याच हो कि 50 ओभरको, अनि नेपालको अन्डर 19 टिमका खेलाडीले चाहिँ राम्रो गर्यो भने सिधै नेसनल टिमसम्म पुग्ने मौका पाउँछन्। सो त्यो चाहिँ एकदम एडभान्टेज छ। अनि त्यहाँबाट एकछिन श्रीलङ्का कुराहरू, अब लास्ट हाम्रो ओपोनेन्ट लास्ट। अब श्रीलङ्का कुरा गर्दाखेरि चाहिँ श्रीलङ्काले हङकङ 6 जितेको थियो। अनि त्यहाँबाट टी20 वर्ल्ड कप 2024मा त खासै राम्रो प्रदर्शन गर्न सकेन कि नै। त्यो चाहिँ श्रीलङ्काको मेन टिम भयो, यता अन्डर 19 टिम आउँछ कि नै। हुन त कम्पेयर गर्न त मिल्दैन अन्डर 19 र सिनियरसँग, तर यदि सिनियर राम्रो खेल्यो भने जुनियर पनि राम्रो हुन्छ। र श्रीलङ्का कुराहरू चाहिँ यो ग्रुपको अलि कमजोर कमजोर टिम लाग्छ मलाई। श्रीलङ्काको बोलिङ चाहिँ एकदम स्ट्रङ छ कि नै। यदि नेपालले चाहिँ श्रीलङ्कासँग खेल्छ कि नै, अनि त्यहाँबाट त्यसपछि ब्याटिङ चाहिँ राम्रो गर्छ भने, राम्रो रनको टार्गेट दिन्छ भने त्यो चाहिँ श्रीलङ्कालाई जित्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा। अब त्यो चाहिँ मेरो विचार हो कि नै। अब त्यो सबै खेलाडीको विचार त्यस्तो हुनुपर्छ पनि छैन। अब नेपालको एकछिन कहिले छ त म्याच र कुन कुन टिमसित छ म्याच भनेर कुरा गरौँ है। अब फर्स्ट त नेपालले श्रीलङ्कासँग खेल्दैछ पहिलो म्याच 29 नोभेम्बरमा र यता 30 नोभेम्बरमा एनपिएल सुरु हुँदैछ। सो अब चाहिँ क्रिकेट माहौल तात्तिँदैछ। अब नेपालले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब फर्स्ट म्याच चाहिँ श्रीलङ्कासँग छ कि नै। श्रीलङ्काको त्यति धेरै राम्रो ब्याटिङ मान्दैन मैले, सिनियर टिम होस् जुनियर टिम होस् कि नै, तर बोलिङ चाहिँ जहिले राम्रो हुने गर्छ।
अब यदि नेपालले राम्रो टार्गेट दिन सक्यो पहिले ब्याटिङ गर्दै, अनि त्यहाँबाट भने जित्न चाहिँ सक्छ नेपालले। सो अनि त्यहाँ दोस्रो म्याच चाहिँ बङ्गलादेशसँग छ 1 डिसेम्बरमा। अनि त्यहाँ ठ्याक्कै के छ भन्दाखेरि 1 डिसेम्बरमा ग्याप पनि छ कि नै, नेपाल प्रिमियर लिगको ग्याप राखेको छ। सो यता बङ्गलादेशसँगको म्याच चाहिँ हेर्न सजिलो हुन्छ। अनि नेपालले आफ्नो लास्ट अन्तिम ग्रुप स्टेजको अन्तिम म्याच चाहिँ अफगानिस्तानसँग खेल्दैछ 3 डिसेम्बरमा, हो कि नै। अनि यदि नेपालले तिनवटा टिममध्ये दुईवटा टिमलाई जित्छ अनि त्यहाँबाट टप टूमा पर्छ भने नेपालले सेमिफाइनल खेल्नेछ। अब सेमिफाइनल चाहिँ कुन टिमसित खेल्छ भन्ने कुरो ग्रुप एले डिसाइड गर्छ, हो कि नै। ग्रुप एबाट यदि इन्डिया र पाकिस्तान चाहिँ टप टू भएर आउँछन् भने यता नेपाल र कुनै एउटा टिम टप टू भएर जान्छन् भने तिनै टिमसित खेल्छन्। सो यो रह्यो अन्डर 19 एसिया कपको पुरा डिटेल। अब केही बुझाउन सकेन भने त आफ्नो हुन्छ, हो कि नै। यही रह्यो कुरा, हो कि नै, अन्डर 19 एसिया कपको। र यता नेपाल प्रिमियर लिग पनि हेर्न पर्यो, यता अन्डर 19 एसिया कप पनि हेर्न पर्यो। अनि त्यहाँबाट नेपालको अन्डर 19 टिमले चाहिँ कस्तो गर्छ भन्ने कुरो के। कर्नाटकको अन्डर 19 टिमलाई चाहिँ नेपालले हराएको थियो सिरिजमा 3-2ले, हो कि नै। अब 3-2ले हराउनु भएन कि यता चाहिँ तिनवटा टिममध्ये दुईवटा टिम हराउनु पर्यो, त्यति कुरा हो कि नै। तपाईँको विचारमा चाहिँ के लाग्छ, के नेपालको अन्डर 19 टिमले चाहिँ अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्काको अन्डर 19 जस्तो टिमलाई चाहिँ हराउन सक्ला या नसक्ला? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सो हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई।